नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर मन्थनका विषयवस्तुहरूलाई मन्थना गरेर यहाँहरू समक्ष हामीले पस्कने गरेका छौँ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई राशि अन्तर्गतको रङ र रङको महत्त्वहरूको बारेमा चर्चा परिचर्चा र त्यसको निदानको मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शकवृन्द, जीवनमा रङ भनेको यस्तो विषयवस्तु हो, त्यो विषयवस्तुले यहाँहरूको जीवनलाई चम्काउने काम गर्दछ, जीवनको भाग्यलाई फलदायी बनाउने काम गर्दछ। जीवनको क्रमको सात्विकी पक्ष, तामसी पक्ष र राजर्षि पक्ष, यी तीन पक्षहरूको लागि सम्मिश्रणताको पनि त्यसले एउटा झल्काउने काम गर्दछ। तसर्थ त्यो विषयवस्तु भनेको रङ। दर्शकवृन्द, जुन कि रङको यति ठुलो महत्त्व जुन रहेको छ, त्यो महत्त्वको विषयवस्तुलाई तपाईँ हामीले बुझ्नुपर्ने नितान्त आवश्यकता रहेको छ। जस अन्तर्गत ज्योतिष विज्ञानमा रङको अलग्गै तरिकाले व्याख्या गरिएको छ। जस अन्तर्गत 12 राशि, नक्षत्र 28वटा र साथमा योग, करण, लग्न अन्तर्गत र अनि जुन नक्षत्र अन्तर्गतका जति 108वटा अक्षर जति रहन्छन् ती अक्षरहरूको पनि सम्मिश्रणता अन्तर्गत रङको फरक फरक प्रकृतिहरू व्याख्या गरिएको छ। तसर्थ रङको प्रकृतिमा यदि तपाईँ हामीले लगाउने घरको रङ अलग प्रकारको हुनसक्छ, शरीरमा लगाउने वस्त्र कपडाहरूका रङहरू फरक प्रकारका हुन सक्छन्। तर दर्शकवृन्द, हामीले हर हमेसा आफ्नो राशि अनुसारको अनि हाम्रो नक्षत्र अनुसारको साथमा तपाईँको नक्षत्र अन्तर्गत पनि रहेको अक्षर जुन रहन्छ, जुन चार चरणयुक्त एक नक्षत्रमा रहने अक्षरहरू जुन रहेका छन् ती अक्षर अन्तर्गतको पनि रङको फरक प्रकृति र फरक वस्तुस्थितिहरूको व्याख्या गरिएको अवस्था र परिस्थितिहरू रहन्छ। तसर्थ आदरणीय दर्शकवृन्द, हामीले रङको विषयवस्तु अन्तर्गत विशेष गरेर यहाँले यदि सक्नुहुन्छ भने राशि अनुसारको रङलाई अर्थात् नक्षत्र अनुसारको रङलाई प्रयोगमा लिएर आउनुभयो भने जीवनको यापनको क्रम र तपाईँले गर्ने कामको विषयवस्तु र आँटेको र चिताएको र ताकेता गरेका विषयवस्तुहरूमा हर हमेसा सफलता र उन्नति प्रगतिको पत्र पक्षहरू लम्केर जान्छ। यदि रङको जुन प्रकृति रहेको छ त्यो तपाईँको शरीरमा जुन मिलेन, सम्मिश्रणताको क्रममा भएन भने त्यसलाई वास्तुशास्त्र अन्तर्गत वास्तुपरक राम्रो मानिँदैन। तसर्थ दर्शकवृन्द, म यहाँहरूलाई रङ र राशि नक्षत्रको बारेमा चर्चा गर्नेछु। प्रथमतः दर्शकवृन्द, हामी सूर्य सिद्धान्त अन्तर्गत यदि चलेको खण्डमा जुन एक महिना पर्यन्तसम्मको एउटा राशि रहन्छ, यदि चन्द्रमा अन्तर्गत हामी चल्दाखेरि 2 दिनदेखि 2.5 दिन पर्यन्तसम्मका 9वटा अक्षरलाई भोग गरेर दुई नक्षत्र अनि प्लस कहिलेकाहीँ एक नक्षत्रलाई पनि लिन्छ, कहिलेकाहीँ 2.5 या 3वटा नक्षत्रलाई भोग गरेर चल्ने जुन राशिको सम्मिश्रणता रहन्छ त्यो सम्मिश्रणता सँगसँगैको रङको प्रकृतिहरू व्याख्या गरिएको छ। जस अन्तर्गत यदि तपाईँ मेष राशिमा हुनुहुन्छ भने दर्शकवृन्द, मेष राशिको शुभ रङको रूपलाई रातो रङको रूपमा मानिन्छ। यदि तपाईँ आफूले रातो रङ लगाएर कुनै सभा समारोहहरूमा जानुभयो, कुनै कार्यहरूमा जानुभयो भने हर हमेसा जीवनको यापनको क्रममा काम र उन्नतिको लागि सपोर्ट र साथ सफलता र उन्नति प्रगतिको पथ र पक्षहरू अवश्य पनि प्रदान गर्दछ। यो मेष राशिको लागि हो। दर्शकवृन्द, यदि तपाईँ आफू रातो वस्त्र वृष राशि हुनुहुन्छ भने तपाईँलाई त्यति शुभको पक्ष मानिँदैन। तपाईँको लागि शुभ रङको रूपमा सेतो रङको लागि बढी उपयोगी र सबल र सहज ढङ्गको पक्ष र परिस्थितिहरू पनि बन्ने भएको कारणले गर्दा शुभ रङ सेतो मानिन्छ वृष राशिको लागि। यदि तपाईँ आफूले शुभ रङ सेतो धारणा गर्दाखेरिको अवस्थामा शुक्रबारको दिनमा धारणा गर्नुहोस्, अझ तपाईँको नयाँ कार्य र नयाँ स्थितिहरूको बारेमा साथ र सफलता पनि मिल्ने अवस्थाहरू रहन्छ रङको विषयमा। र दर्शकवृन्द, रङ धारणा गर्दाखेरिको अवस्थामा वस्त्र अनुसारको रङलाई चाहिँ हामीले कटिभन्दा माथिल्लोपट्टिको जति पनि भाग रहन्छ त्यो भागलाई बढी महत्त्वपूर्ण मानिन्छ, जुन कि कटिदेखि तलतिर जुन हामीले पहिरने वस्त्रहरू, जुन सर्ट पाइन्ट जुन हामीले पहिरिन्छौँ भने पाइन्टको रङको त्यति महत्त्वता प्रदान गरिँदैन दर्शकवृन्द। जुन कि सर्टको भयो या हामीले जुन माक्लो भागपट्टिको वस्त्रहरूको लागि नै बढी विशेष महत्त्व राखिएको अवस्था ज्योतिषशास्त्र अन्तर्गत व्याख्या गरिएको छ। र दर्शकवृन्द, सेतो शान्तिको प्रतीकको रूपमा पनि मानिन्छ भने रातोलाई बढी कडा र क्रान्तिको प्रतीकको रूपमा पनि मानिन्छ र रङमा दर्शकवृन्द जस्तै कालो अत्यन्तै क्रूर ग्रहको रूपमा पनि मानिन्छ र क्रूर रङको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि हामीले वस्त्रहरू धारणा गर्दा राशि अन्तर्गत शुभ मिलाएर, बार अन्तर्गत शुभ मिलाएर यदि हामीले धारणा गर्न सक्यौँ भने जीवनको यापनको क्रममा समृद्धि र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू पनि अवश्य रहन्छन्। र एवं क्रम दर्शकवृन्द 12 राशि अन्तर्गत मिथुन राशिको लागि प्रकृति प्रेमी राशिको रूपमा पनि मानिने भएको हुनाले राशि अन्तर्गतको रङमा थोरै हरियो रङलाई यहाँले धारणा गर्नुभएको खण्डमा जुन ज्योतिषशास्त्र अन्तर्गत धेरै उपयोगी र सबल र सहज ढङ्गले कार्यलाई सम्पादन र उन्नति प्रगति गर्न सकिन्छ। यदि तपाईँ आफूले हप्तामा बुधबारको दिनमा हरियो वस्त्र मिथुन राशि अन्तर्गत धारणा गर्नुभएको खण्डमा ज्योतिषशास्त्रले बढी राम्रो मानिएको छ। र दर्शकवृन्द, तपाईँ कर्कट राशि अन्तर्गत हुनुहुन्छ भने कर्कट राशिलाई सेतो वस्त्र धारणा गर्दाखेरि धेरै उपयोगी र सबलको पक्षमा रहन्छ। यदि तपाईँ आफूले सेतो वस्त्र सोमबारको दिनमा धारणा गरेर कुनै नयाँ कामहरू गर्नुभयो, नयाँ कुनै परिस्थितिहरूमा यदि जानुभयो भने तपाईँलाई हर हमेसा काम र उन्नतिले भने साथ सफलता र अन्य वातावरणहरूमा उन्नति प्रगतिको पथहरूलाई लम्क्याएर अगाडि बढ्न अवश्य पनि सकिन्छ। र दर्शकवृन्द, एवं क्रम तपाईँ सिंह राशिमा जन्मनु भएको छ, तपाईँको जन्मको नक्षत्र नाम आदिहरूबाट हेर्दाखेरिको अवस्थामा सिंह राशि छ भने तपाईँले थोरै जुन कलेजी रङ अर्थात् तपाईँले रातो रङ झल्कने वस्त्रलाई धारणा गर्नुभयो भने तपाईँको कार्य र उन्नति प्रगतिमा भने हर हमेसा काम र साथ सफलता र उन्नतिको वातावरणहरू भने रहने भएको हुनाले हप्तामा यहाँले आइतबारको दिनमा रातो वस्त्र धारणा गरेर कुनै सभा समारोह या कुनै पनि काममा अगाडि बढ्नुभएको खण्डमा ग्रहले यहाँलाई राम्रो साथ र उन्नतिको वातावरणहरू भने अवश्य पनि प्रदान गर्दछ दर्शकवृन्द। र एवं क्रम यसै गरी यदि तपाईँ आफू 12 राशि अन्तर्गत कन्या राशिमा नियुक्त भएर रहनुभएको छ अर्थात् तपाईँको नाम राशि र नक्षत्र अन्तर्गत कन्या राशि रहेको छ भने तपाईँले हरित वस्त्र भनेर भनिन्छ, जसलाई हरियो थोरै रङ धारणा गर्नुभएको खण्डमा ज्योतिषशास्त्रले तपाईँलाई धेरै उपयोगी दिन्छ। र बुधबारको दिनमा तपाईँले हरियो वस्त्र लगाएर यदि काममा कहीँ जानुभयो भने तपाईँका कार्यहरू सारा सम्पूर्ण पूर्ण रूपमा हुन्छन् भनेर यसरी व्याख्या गरिएको अवस्थाहरू पनि हामीले पाउँदछौँ। र एवं क्रम दर्शकवृन्द, यदि तपाईँ आफू राशि अनुसारको जुन वस्त्रहरूलाई धारणा गर्न खोज्नुहुन्छ भने तुला राशिवाला व्यक्तिले सेतो वस्त्रलाई शुक्रबारको दिनमा धारणा गरेर कुनै पनि कामहरूमा जानुभएको खण्डमा कार्यलाई उन्नति प्रगतिको वातावरण परिस्थितिहरूलाई सम्पूर्ण पूर्णता प्राप्त गर्दछ भनेर पनि भनिएको छ। र अनि साथसाथै तपाईँ आफूले सेतो वस्त्रको रूपमा थोरै घिउ रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ या चाँदी रङलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र एवं क्रम तपाईँ आफू वृश्चिक राशिमा हुनुहुन्छ भने वृश्चिक राशि अन्तर्गत थोरै रातो वस्त्रलाई धारणा गरेर मङ्गलबारको दिनमा कुनै पनि कार्यहरूलाई सम्पादन गर्न अगाडि बढ्नुहुन्छ भने जीवनयापनको क्रममा कार्यमा बाधा व्यवधान र अडचनहरू भने अवश्य पनि पर्दैनन् र कार्यलाई पूर्णताका साथ कार्यलाई सम्पन्न गर्ने परिस्थितिहरू यसरी रहन्छ दर्शकवृन्द। र यसै गरी यदि तपाईँ मकर राशिमा तीनवटा नक्षत्रलाई भोग गरेर पैदा गर्नुभएको हुनुहुन्छ भने तपाईँले हरमेसा थोरै खैरो कलरमा कालो यदि प्रयोग गरेर शनिबारको दिनमा नयाँ कार्यहरूलाई सम्पादन गर्न जानुभएको खण्डमा कार्यमा सफलता र उन्नति प्रगतिको वातावरणहरू भने हरमेसा रहन्छन्। र अनि एवं क्रम यसै गरी आदरणीय दर्शक, यदि तपाईँ कुम्भ राशिमा नियुक्ति भएर यदि पैदा हुनुभएको छ भने तपाईँले कालो कालो र अनि थोरै आकाशे रङलाई धारणा गर्नुभएको खण्डमा तपाईँले गर्न खोज्नुभएको काम यदि सोमबार या शनिबारको दिनमा अगाडि बढ्नुभयो भने समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरूलाई अवश्य पनि लम्कने अवस्थाहरू रहन्छ। र मीन राशिमा यदि तपाईँ पैदा हुनुभएको छ भने तपाईँले पहेँलो वस्त्रलाई धारणा गर्नुभयो भने धेरै उपयोगी र सबलताको पक्षहरू रहन्छ। र एवं क्रम मीन राशि र धनु राशिको संयोग एउटै पर्दछ दर्शकवृन्द, जुनको संयोगको क्रमको लागि स्वामी बृहस्पति भएको कारणले गर्दा पहेँलो पहेँलो वस्त्रलाई यदि तपाईँले धारणा गर्नुभयो बिहिबारको दिनमा, साथमा सोमबारको दिन पनि पहेँलो वस्त्र धारणा गरेर सभा समारोह अर्थात् कुनै मिटिङ कार्यहरू या कुनै इन्टरभ्यूहरू भयो या कुनै शिक्षा दीक्षाका क्रमहरू भए।
यदि यसमा प्रवेश तपाईँ आफू हुनुभयो भने हर हमेसा तपाईँलाई शान्ति, समृद्धि र उन्नति प्रगतिको पथ र पक्षहरूलाई अवश्य पनि प्रदान यहाँले प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यी हामीले तपाईँको लागि जुन 12 राशि अन्तर्गतका जुन रङको मोटामोटी रूपमा यहाँलाई हामीले विश्लेषण गऱ्यौँ र एवं क्रम यसै गरी दर्शकवृन्द, जुन कि रङ आफै बोल्दछ दर्शकवृन्द, जुन कि रङको कारणले गर्दाखेरि व्यक्तिको एउटा आफ्नो जुन शारीरिक रूप र मानसिक रूपमा प्रस्फुटित हुने विषयवस्तुहरू अवश्य पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। जुन कि रङको एउटा सम्मिश्रताको क्रम र रङको एउटा आफ्नो बोलावटको क्रम जुन रहन्छ, म फेरि यहाँलाई राशि र रङको र बार कुन बार लगाउँदा कुन रङ राशिलाई शुभ हुन्छ र अनि साथसाथै कसरी जीवनयापनको क्रमलाई रङमा सँगसँगै यदि तपाईँ आफूले आफ्नो घरमा रङ लाउँदै हुनुहुन्छ या तपाईँले आफ्नो कोठामा रङ लाउँदै हुनुहुन्छ या तपाईँले घरको कोठामा पर्दा केही त्यस्तो राख्दै हुनुहुन्छ या तपाईँ आफूले तन्नाहरू जुन आफ्नो बिस्तरामा ओछ्याउनुहुन्छ अनि साथै कार्पेटहरू यदि राख्नुहुन्छ भने राशि र नक्षत्र अनुसारको रङको अझ म तपाईँहरूलाई गहिराईको रूपमा म व्याख्या गर्नेछु। तसर्थ दर्शकवृन्द, जुन कि मैले राशिको जुन मोटामोटी तवरमा जीवनयापनको क्रमलाई हुने जुन एउटा यहाँहरूलाई रङको बारेमा प्रस्तुत गरेँ र एवं क्रम जस्तै दर्शकवृन्द, तपाईँ आफू मेष राशिमा निहित भएर यदि जन्मिनु भएको छ भने तपाईँले प्रयोग गर्न नहुने रङको पक्षमा भने धेरै कालो र हरियोलाई तपाईँले प्रयोग गर्नु हुँदैन। तपाईँले घरमा रङ प्रयोग गर्दाखेरि पनि र कुनै पनि कामहरूमा अग्रसरताको लागि धार्मिक कार्यमा जाँदाखेरि, तीर्थस्थानहरू यदिमा जाँदाखेरि, आफ्ना अफिसियल कार्यहरूमा जाँदाखेरि पनि तपाईँ आफूले कालो र हरियो वस्त्रलाई भने धारणा गर्न मिल्दैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने दर्शकवृन्द, बाध्यतात्मक परिस्थितिहरूले धारणा गर्नुपर्ने पनि हुन्छ। कतिपय आफ्ना अफिसका जुन पोसाकहरू पनि रहन सक्छन्। अफिसको पोसाकलाई भने हामीले जुन नीति र नियम र कानुनलाई मिच्ने भने हाम्रो ज्योतिषशास्त्र र वास्तुशास्त्रले कहिले पनि गर्दैन। दर्शकवृन्द, अब आफ्नो जुन अफिसियल ड्रेसहरू जुन रहेका छन् त्यसलाई भने अवश्य पनि हामीले पहिरनु पर्ने नै हुन्छ। त्यो आफ्नो नीति र हामी कानुन विपरीत जुन रहन्छ ज्योतिषशास्त्रले त्यसलाई परिपूर्णताको रूपमा लिएको अवस्थाहरू पनि रहने भएको हुनाले यदि तपाईँ मेष राशिमा युक्त भएर पैदा हुनुभएको छ भने तपाईँले घरको रङ कलेजी रङमा प्रयोग गर्न लगाउन सक्नुहुन्छ र तपाईँ आफूले आफ्नो कोठा सजावट गर्दाखेरिको अवस्थामा पनि कलेजी या रातो रङ प्रयोग गरिदिनु हो भने त्यो घरको वास्तुपरक वास्तु जीवनयापनको क्रममा पनि रह्यो र अर्को आनन्दपूर्वक तपाईँ आफूले जीवनयापनलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। र अनि साथसाथै तपाईँको रङमा बोलाउने नामले पनि कहिलेकाहीँ असर बनाउँछ। एक त हाम्रो जन्मनाम जुन नक्षत्र अनुसारको नाम हुन्छ, अर्को हाम्रो प्रचलित नाम जुन रहेको छ, जुन हामीले अफिसियल नाम हुन्छ, जुन हाम्रो नागरिकता पासपोर्टहरू आदिमा जुन नामहरू रहन्छन् ती नामले पनि धेरै असर बनाउँछ। दर्शक, यी दुईवटा नामका जुन समन्वयात्मक स्थिति गरेर मात्रै हामीले रङको प्रकृति र वातावरणहरूलाई हामीले अगाडि बढाउनु पर्ने अवस्थाहरू रहन्छ। तपाईँको बोलाउने नामअनुसार पनि एक राशि निर्धारण हुन सक्दछ र अनि तपाईँको भित्री नामअनुसार पनि तपाईँको जुन आफ्नो राशि र नक्षत्रहरूलाई निर्धारण गरेर राशि बनिराखेको अवस्था हुन्छ। र एवं क्रम दर्शकवृन्द, हामीले जुन मेष राशिवाला व्यक्तिले घरको रङ सजाउँदा र व्यक्तिगत रूपमा तपाईँ आफूले धारणा गर्दा यी विषयवस्तुहरूलाई यदि धारणा गर्नुभयो भने पक्कै पनि तपाईँलाई एउटा मनको आनन्द र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई हरमेसा प्रदान गर्छ। अब वृष राशि अन्तर्गत दर्शकवृन्द, मैले घरको सजावट र घरको कार्यहरूलाई यदि तपाईँले अगाडि बढाउँदा थोरै तपाईँ आफूले घिउ रङलाई प्रयोग गर्नुहोस् अर्थात् सेतो रङलाई प्रयोग गर्नुहोस् या तपाईँले चाँदी रङलाई प्रयोग गर्नुहोस्, जुनका आफ्नो कोठाको क्रमको लागि पनि यी रङहरू प्रयोग गर्न सक्नुहुन्छ, घरको लागि पनि यो रङ प्रयोग गर्न सक्नुहुन्छ। लगाउने वस्त्रको एक प्रकारको रहन्छ भने अर्को घरको पनि थोरै पृथक प्रकारको रङहरूले व्याख्या गरिएको अवस्थाहरू रहन्छ। तसर्थ दर्शकवृन्द, यदि तपाईँ आफू वृष राशिमा पैदा हुनुभएको छ भने राशि रङ अनुसारको घर र कोठा अर्थात् आफ्नो अफिसलाई र या पसललाई या आफ्नो कुनै पनि कार्य गर्ने कार्यक्षेत्रको लागि तपाईँले सजावट गर्न सक्नुहुन्छ। न कि तपाईँ आफूले धेरै कालो र धेरै रातो रङ भने वृष राशिवाला व्यक्तिले धेरै प्रयोगमा ल्याउन त्यति उचित र उपयोगीको पक्षहरू भने मानिँदैन। र यदि तपाईँ अब मिथुन राशिमा युक्त भएर पैदा हुनुभएको छ र मिथुन राशि अन्तर्गत तपाईँको लागि रङ भनेको घर, चोटा कोठाहरू भयो अर्थात् आफू बस्ने अफिसहरू भयो, त्यसमा थोरै तपाईँले रातोमा जुन मरुन रङ अर्थात् त्यसलाई रानी रङ भनेर भनिन्छ र अनि त्यसमा थोरै सेतोको मिलानमा अलि हरियोको प्रकृति पनि बनिएको यदि खण्डमा तपाईँको घरमा एकदम राम्रो सजावटको पक्षमा घरमा लक्ष्मी सह र श्री सम्पत्ति, ऐश्वर्य, शिक्षा दीक्षाको परिस्थितिहरू पनि प्राप्त हुन्छ।
धारणा गर्ने रङ अर्थात् शरीरमा जुन एउटा कटीभन्दा माथिल्लो भागमा धारणा गर्ने रङ र अनि घरमा प्रयोग गर्ने रङको केही अलिकति फरकता पनि यसरी रहने भएको कारणले गर्दा यदि अफिसमा सजावटको क्रममा पनि तपाईँले यी रङहरू प्रयोग गर्न सक्नुहुन्छ मिथुन राशि अन्तर्गत रहँदा। र दर्शकवृन्द, यदि तपाईँ आफू ले पर्दाहरू राख्न खोज्दा अर्थात् यहाँलाई तन्दाहरू आदि राख्दाखेरिको अवस्थामा थोरै हरियो रङ प्रयोग गर्नु भोगको खण्डमा ग्रहले पनि निकै धेरै साथ, सफलता र उन्नति प्रगतिको वातावरणहरू दिन्छ। र यदि कर्कट राशिमा तपाईँ युक्त भएर जन्मिनु भएको छ र कर्कट राशि अन्तर्गत यदि तपाईँ आफूले घरको सजावटको लागि यहाँले सेतो रङ, जसलाई दुध कलर रङको रूपमा मानिन्छ, जुन यहाँले प्रयोग गर्दाखेरिको अवस्थामा शान्तिको प्रतीकको रूपमा रहने जुन सेतो रङ यहाँले धारणा अर्थात् यहाँले घरमा लगाउन सक्नुहुन्छ। अनि एवं क्रम दर्शकवृन्द, तपाईँले घर कोठाहरू सजाउँदाखेरिको अवस्थामा पनि यही रङलाई यदि प्रयोग गर्नुभएको खण्डमा वास्तुशास्त्र अन्तर्गत शान्ति, समृद्धि, उन्नति, प्रगतिको वातावरणहरू भने अवश्य पनि प्रदान हुन्छ। र आदरणीय दर्शकवृन्द, सिंह राशि यदि तपाईँ आफू सिंह राशिमा जन्मिनु भएको छ, अब घर निर्माण गर्नुभएको छ, घरमा रङरोगन यदि गर्नुपर्ने यदि छ भने तपाईँले थोरै दर्शकवृन्द गुलाबी रङलाई प्रयोग गरिदिनुहोस्, जसलाई गुलाबी रङमा रातो पनि यहाँलाई राम्रो शुभ रङको रूपमा पनि मानिन्छ। र यी रङहरू जुन कि शान्तिको प्रतीकको रूपमा, समृद्धिको प्रतीकको रूपमा मानिने भएको कारणले गर्दा घरमा अर्थात् यहाँको कोठाहरूमा यदि सजावटको क्रममा थोरै रातो झल्कने रङ यदि प्रयोग गर्नुभयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत पनि धेरै उपयोगिता र शान्तिको आनन्दको अनुभूति प्राप्त हुन्छ। दर्शकवृन्द, जस्तै यदि हामी कोही घरहरूमा प्रवेश गर्दछौँ, कोही रङ एकदमै बढी आँखा खानी हुन्छ, एउटा भित्तामा एक थरीको रङ लगाएको हुन्छ, अर्को भित्तामा अर्को थरीको रङ लगाइएको हुन्छ, चार कुनामा चार थरीका रङहरू हुँदाखेरि जुन मस्तिष्क जुन हुन्छ नि दर्शकवृन्द, त्यो मस्तिष्क एकदमै तपाईँको खेल्छ, जुन मस्तिष्क खेल्छ त्यसलाई अशान्ति पैदा हुन्छ। जब त्यो अशान्ति पैदा हुन्छ र मानसिक पीडा र अप्ठ्यारा पक्ष र एक आपसमा कल झगडाका परिस्थिति र वातावरणहरू भने निम्तेर आउने खालको अवस्था परिस्थितिहरू रहन्छन्। त्यो भएको हुनाले रङ आफै बोल्दछ दर्शकवृन्द। तसर्थ हामीले राशि रङ प्रयोग गर्दा त्यसको शान्तिको रूपमा र शयनको कक्षमा पनि एकदम आनन्दको अनुभूति प्राप्त भएर जान्छ। यदि तपाईँ कन्या राशिमा युक्त हुनुहुन्छ, तपाईँले गृह अर्थात् आफ्नो घर अर्थात् आफ्नो कोठामा, आफ्नो अफिसमा यदि रङ प्रयोग गर्न खोज्नुभएको छ भने तपाईँले थोरै पहेँलो पहेँलो रङमा हरियो यदि प्रयोग गर्नुभयो भने, यदि तपाईँले सिल्भर अर्थात् चाँदी रङको प्रयोग गर्नुभयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त उपयोगी र शान्ति र समृद्धिको पक्ष रहन्छ र घरमा लक्ष्मी माता स्वयं वास गर्नुहुन्छ भनेर पनि व्याख्या गरिएको छ। दर्शकवृन्द, तपाईँले प्रयोग गर्दाखेरिको अवस्थामा धेरै कन्या राशिको लागि रातो र अनि कालो रङलाई भने प्रयोग गर्न त्यति उचित र उपयोगी घरमा मानिँदैन। र एवं क्रम पनि दर्शकवृन्द कालो रङलाई बढी कडा रङको रूपमा पनि मानिन्छ। यदा कदा तपाईँ हामीले पाउँछौँ कालो रङले सेतो रङलाई पनि कालोमा नै परिणत गरिदिन्छ, हरियोलाई पनि परिणत गरिदिन्छ, रातोलाई पनि परिणत गरिदिन्छ। तसर्थ कालो अरू कुनै पनि रङ नभएको खण्डमा मात्रै कालो रङ प्रयोग गर्दाखेरिको अवस्थामा सबै रङको प्रकृतिहरूलाई उसले खाइदिन्छ दर्शकवृन्द। त्यो भएको हुनाले कालो क्रान्तिको प्रतीक र शनिको प्रतीकको रूपमा पनि मानिन्छ, कुदृष्टि र कुविचारको प्रतीकको रूपमा पनि कालो रङलाई मानिने भएको कारणले गर्दाखेरि कन्या राशिवाला व्यक्तिहरूले कालो र धेरै रातो रङलाई प्रयोग नगर्नुभएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत घर र आफ्ना कोठाहरूबाट शान्ति र आनन्दको अनुभूति प्राप्त गर्न सकिन्छ दर्शकवृन्द। र यदि तपाईँ तुला राशिमा पैदा हुनुभएको छ, तुला राशि तपाईँले चन्द्रमाको गति अन्तर्गत हेरेर अगाडि बढिरहनु भएको छ, जन्मको समयमा तपाईँलाई तुला राशि निर्धारण भएर विशाखा नक्षत्र एवं क्रम यी नक्षत्रहरू चित्रा नक्षत्रहरूलाई युक्त भएर तपाईँ रहनु भएको छ भने नि दर्शकवृन्द तपाईँले थोरै सेतो रङलाई नै प्रश्रय दिनुपर्ने अवस्थाहरू हुन्छ, जसलाई घिउ कलर पनि भनेर भनिन्छ सजिलो भाषामा भन्नुपर्दाखेरि, जुन कि गहुँ गोरो भनेर पनि भन्न सकिन्छ। हो, यो विषयवस्तु अर्थात् यो रङलाई यदि घरमा तपाईँले बाहिर भित्रै प्रयोग गर्नुभयो, तपाईँ आफू सुत्ने कोठामा प्रयोग गर्नुभयो, तपाईँको भान्सा कोठामा प्रयोग गर्नुभयो या तपाईँको मिटिङ हलमा अर्थात् लिभिङ रुममा तपाईँले प्रयोग गर्नुभयो भने पनि धेरै शान्तिको रूपमा आउँछ दर्शकवृन्द र एकदम आनन्दको पक्षमा रहन्छ। र अनि थोरै तपाईँ आफूले यसमा हल्का कालो पनि प्रयोग गर्न सक्नुहुन्छ है दर्शकवृन्द। किन भन्नुहुन्छ भने थोरै यसलाई खैरो खैरो खालको प्रयोग पनि गर्न सक्नुहुन्छ, जुन कि खैरो र कालोको सम्मिश्रणता यदि भएको खण्डमा त्यसले शान्तिको आनन्दको दिन्छ, न कि तपाईँले धेरै पहेँलो वस्त्र र धेरै हरियो वस्त्र अर्थात् धेरै पहेँलो रङ र अनि हरियो रङलाई भने तपाईँले कम रूपमा प्रस्तुत गर्नुभएको खण्डमा अर्थात् धारणा गर्नुभएको खण्डमा, लगाउनु भएको खण्डमा भने शान्ति अवश्य पनि त्यसमा प्राप्त हुँदैन। तनाव र अप्ठ्यारा पक्ष र परिस्थितिहरू भने तपाईँलाई यहाँ प्राप्त हुने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, यदि तुला राशिमा युक्त हुनुहुन्छ, तपाईँ जन्मिनु भएको छ, घर निर्माण गर्दाखेरिको अवस्थामा यी रङहरू तपाईँले प्रयोग गर्नुपर्ने अवस्था र परिस्थितिहरू रहन्छ। र दोस्रो पक्षमा दर्शकवृन्द, यदि तपाईँ वृश्चिक राशिमा युक्त भएर पैदा हुनुभएको छ भने थोरै तपाईँले रातोमा गुलाबी रङ र अनि तपाईँले थोरै खैरो रङ प्रयोग पनि गर्न सक्नुहुन्छ अनि त्यसमा थोरै पहेँलोलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यी तीन रङको जुन सम्मिश्रणता जुन रहन्छ त्यो सम्मिश्रणताले तपाईँलाई आनन्दको अनुभूति र समृद्धि र उन्नति प्रगतिको वातावरणलाई हरमेसा प्रदान गर्छ। र अनि दर्शकवृन्द, यदि धनु राशिमा तपाईँ पैदा हुनुभएको छ भने धनु राशिको स्वामी बृहस्पति, बृहस्पति थोरै पहेँलोमा सेतो र रातो यी तीन रङ तपाईँ आफूले प्रयोग गर्न सक्नुहुन्छ। रातो भनेर धेरै रातो पनि होइन दर्शकवृन्द, जुन कि अलिकति झल्कने जुन रङलाई तपाईँ आफूले चक्लेटी रङ भनेर भनिन्छ, अर्थात् तपाईँलाई गुलाबी रङहरू हुन्छन् जुन कि शान्ति र समृद्धिको प्रतीकको रूपमा रहने भएको कारणले गर्दा धनु राशिमा युक्त हुँदा तपाईँले आफ्नो कोठा, घर, मिटिङ हलदेखि लिएर भान्सा कोठामा यी रङहरूको प्रयोग गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले आनन्दको अनुभूति पनि त्यसै गरी प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ मकर राशिमा हुनुहुन्छ भने घरको रङलाई सकेसम्म थोरै खैरो रङ प्रयोग गरिदिनुहोस्, या तपाईँ आफूले थोरै आकाशे रङ प्रयोग गर्नुहोस्, या तपाईँले थोरै रातो रातो झल्कने रङ प्रयोग गरिदिनुहोस्। यी तीन रङको सम्मिश्रणतामा तपाईँको कोठामा आनन्दको अनुभूति प्राप्त हुन्छ, तपाईँको घरमा पनि शान्तिको प्रतीकको रूपमा प्राप्त हुन्छ। स्वयं लक्ष्मी माता तपाईँसँग आएर खुसी र प्रसन्नका साथ तपाईँको मन्दिरमा पनि विराजमान हुनुहुन्छ र सन्तानमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको वातावरणहरू भने रहन्छन्। र तपाईँले अत्यन्तै बढी घरमा मकर राशिवाला हो, स्वामी त शनि हो, तर पनि तपाईँ धेरै कालो रङ घरको लागि प्रयोग गर्न मिल्दैन। यदि शरीरमा धारणा गर्न त मिल्छ, वस्त्रको क्रमको लागि मिल्छ दर्शकवृन्द, तर घरको लागि भने धेरै कालो रङ शुभ मानिएको अवस्था छैन। र एवं क्रम यसै गरी कुम्भ राशिको स्वामी शनि भएको हुनाले खैरो रङमा सेतो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यसमा तपाईँ आफूले जस्तै पहेँलो पहेँलो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, यसको बाहिर र भित्रको क्रमको पक्षमा रङ यदि यस्तो प्रयोग गर्नुभयो र अनि तपाईँले चढ्ने भर्याङमा पनि पहिलोमा थोरै खैरो या कालो रङ प्रयोग गर्नुभयो भने आउने अतिथि पनि अत्यन्तै प्रसन्न हुनुहुन्छ र शिक्षा दीक्षा र लक्ष्मीको पनि प्राप्ति र आगमनको पक्षहरू भने अत्यन्तै राम्रो र शुभ पक्षहरूमा मानिन्छ। र मीन राशिमा तपाईँ पैदा हुनुभएको छ र जस अन्तर्गत तपाईँले घरलाई थोरै पहेँलोमा तपाईँले सुन्तला रङ प्रयोग गर्न सक्नुहुन्छ, जुन कि यो शान्तिको प्रतीकको रूपमा पनि मानिन्छ। स्वामी बृहस्पति हुँदाखेरिको पक्षमा सेतो वस्त्रलाई, सेतो रङ र सेतो वस्त्र पनि तपाईँ आफ्नो राशिलाई बढी युक्त र सम्मिश्रणता हुने भएको हुनाले घरमा प्रयोग गर्दा जुन कि पर्दाहरू हुन सक्छन्, अर्थात् हामीले तन्नाहरू लगाउन सक्छौँ या धेरै भनौँ न विषयवस्तुहरू कपडाद्वारा निर्मित अरू सामग्रीहरू हुँदाखेरिको अवस्थामा पनि हामीले पहिलो वस्त्रलाई धारणा र अनि प्रयोग गर्न सक्ने अवस्थाहरू रहन्छ। र घरको रङलाई पनि सुन्तला रङ र अनि हामीले पहेँलोलाई यदि प्रयोग गरेको खण्डमा वास्तुशास्त्रसम्मत पनि घर, चोटा, कोठा, आँगनी अत्यन्तै सुख शान्ति समृद्धि र उन्नति प्रगतिको वातावरणहरूलाई निम्त्याउने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, जीवनयापनको क्रममा जुन रङको एउटा अलगै प्रस्तुत जुन गऱ्यौँ हामीले आफ्नो जीवनको क्रम र अनि साथै हामीले हाम्रो गृह निर्माणको क्रममा पनि हामीले घरमा लगाउने रङको बारेमा पनि हामीले यहाँलाई जानकारी गरायौँ। पक्कै पनि यो विषयवस्तुलाई तपाईँहरूले आफ्नो जीवनमा उतार्दै सुख शान्ति समृद्धि र उन्नति प्रगति अवश्य पनि प्राप्त गर्नुहुन्छ भन्ने आशा सँगसँगै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। यहाँहरूको समय हरपल सुख होस्, जय होस्, नमस्कार।